हिजोको दिनमा ओहो हो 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 हो, तिम्रो पहाड जस्तो समस्या भन्नुहुन्थ्यो, तर आज हाम्रो परमेश्वरले रायोको दाना जति कत्रो हुन्छ रायोको दाना, हेर्नुहोस् त, यदि तिमीले रायोको दाना जति मात्र पनि विश्वास गर्यौ भने तिम्रा पहाड जत्रो समस्या हटिजानेछ। के तिमी विश्वास गर्दैनौ मेरा सन्तान? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको हुनेछ। जब तिमीले परमेश्वरको राज्यमा आयौ र विश्वास गर्यौ नि, त्यो तिमीले विश्वासको जब बिउ रोप्यौ नि, फल्न र फुल्न सुरुवात भइसकेको छ। हाम्रो सुजल बाबु आज कार्यक्रम सञ्चालन गर्दै गर्दा मलाई यति गर्वले छाती पिट्न मन लाग्छ, त्यहाँ उठेर नाच्न मन लाग्छ। बाबु उहाँ आमा छोरा आउँदाखेरि मलाई हेम्जैबाट फोन आएको थियो, त्यस्तो पनि हुन्छ, त्यस्तो हुनै सक्दैन, त्यो सच्चाइमा आएर तपाईँहरूले त्यस्तो पनि जिम्मा लिनुहुन्छ है, भोलि तपाईँहरू निन्दाको पात्र बन्नुहुन्छ भन्नुहुन्थ्यो, तर आज निन्दाको होइन आशिषको पात्र बन्नुभएको छ। त्यस्तो पनि हुन्छ, डाक्टरले नसकेको कुरा अब त्यो त बन्द हुनेवाला हो, अब त्यो दाजुभाइको आँखा देख्दैन नि सर हजुर, हुन्छ र त्यस्तो भन्नुहुन्थ्यो मलाई, तर उहाँहरूले गरेको विश्वासले उहाँलाई निको हुनेछ। आज उहाँहरूको अगाडि आज परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। आज गर्व लाग्छ, एकदमै गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरमा नहुने कुरा केही पनि छैन। बन्द भएको आँखा जसले आँखै देख्न सक्दैन, अब यो असम्भव छ भन्ने कुरा त आज परमेश्वरले सम्भव बनाउनु भयो भने के असम्भव होला? एकचोटि कल्पना गर्नुहोस् त, के असम्भव होला? एकचोटि सोच्नुहोस् त।